यही बेला भेट्नु भ्याइयो। कतिवटा पायो र सिक्का? पैसा आयो, पैसा, पैसा आयो, पैसा। ये फालम फालम, पैसा फालम। ओए सिक्का। ए बिचरा, कतिवटा पायो जम्मा?
के के पाइ फोटो खिचेर राख्नुपर्छ, देखा त। होइन क्या यार, देखाउनुपर्छ।
ए हातमा केरा लिएर।
हातमा एक मिनट, के के बाहिर छ थाहा? के के बाहिर छ देखा त।
यो के हो?
सुन्तला, केरा।
अनि के के पाइयो?
ए सुन्तला र केरा हो। ओ ल भ्याइयो।
जाऊ अगाडि छ।
ओ पैसा, पानी आयो, पानी।
हामी मर्ने थियौँ, तर के गर्नु, तपाईँको छातीमा तपाईँको चरण राखेर प्रार्थना गर्छन्। यति मिठो प्रार्थना छ, यसमा समय हामीसँग कम छ। तिम्रा सफा कुसुमतुल्य बिजलां शिला तृणभरि यसरी प्रार्थना गर्छ। यसरी जब प्रेमपूर्वक रोएका थिए, भगवानका माला धारण गरेर साक्षात् महाप्रभु पनि भगवानको हामी राम्राका रूपमा ठानेर गल्ती भयो। हाम्रो अन्धकार, हाम्रो अज्ञान, हाम्रो मोहलाई भगवान् भनेर अब त्यसपछि फेरि उहाँ माला राख्नुको लागि मन्त्र नृत्य गर्नुभयो र परमात्माको हृदयमा प्रकट गर्नुभयो।
एकैछिन पहिला दाइवालालाई हाम्रो पालो आउँछ, एकछिन पहिला दाइवाला लगाएर निकालौँ दाइ भाउजूलाई, अनि त्यसपछि सबैलाई सबै पालो आउनु होला कि।
अब त्यसपछि चाहिँ भगवान्ले यस्तै
यता हुन्छ
गोपीहरूले अत्यन्त युगल थिए, गोपी गोपी भएर गोपीहरू बिजी गोपीसँग बिजी हुन्छ, बाँसुरी बजाइरहनुहुन्छ, आफ्नो काममा लाग्नुहुन्छ।
पहिला छोरा आउने हो क्या तपाईँहरूले?
यहाँ बसेर गोपीहरूले कल्पना गर्छन् आज भगवान् के गर्दै हुनुहुन्छ होला, आज चाहिँ के गर्दै हुनुहुन्छ होला भनेर यसरी युगल गीत पनि गाएका छन्। थुप्रै राक्षसहरू आइरहेका छन् ब्रजमा।
ल
भगवान्ले भन्दाखेरि जति राक्षस पठाए पनि भएन, अब कृष्णलाई यहीँ बोलाएर व्योमासुरलाई पनि मारिदिनु हो।
ए दिइसक्नु भयो।
त्यसपछि अक्रूर जो भगवान् श्रीकृष्णका काका पर्नुहुन्छ उहाँलाई पठाए। अक्रूर
उहाँ लाइटै भेटेन।
जाउँ
बुवाको पहिले हालिदिनु, जाने त त्यही हो, जाने त्यही हो, जान्छ खालि हात जानु भन्नु।
तर 4-5 दिनसम्म उनलाई यहीँ समाधान दिनुभयो। अर्को विवाहवासीहरूलाई आफ्नो प्रेमले हातले सिन्दुर वृन्दावन यति प्यारो छ, उनीहरू पनि त्यहाँ लागि उभिरहेका छन्।
दाइले बुवाले दिनुभयो प्रकाश दाइ आमा
र भगवान् कृष्ण र बलराम निस्कनुहुन्छ। अक्रूरजीले राख्न सकेन, भगवान्ले
मैले देखाएन कि क्या मैले बुवा बाबा तपाईँले ख्याल गर्नु है, तपाईँ
मेरा तर भगवान् कृष्णले कहिले गर्दा कुरा भने गर्दैन। भित्र देख्ने ओहो यिनी साक्षात् भगवान् नै रहेछन् भन्ने अब उनीहरूले आफ्नो बुझेन अब यसपछि उहाँ बोला बोला बेला आयो र धोबी गएर ए धोबी कंस नामक
त्यही भयो। पहिलोचोटि हो, दोस्रोचोटि भयो भने थाहा हुँदैन निकाल्दाखेरि। पहिलोचोटि भएर हो पहिलोचोटि बाबा सिक्का निकाल्नु,
धोबीले कपडा लामा छोटा जस्ता हुन्छ त्यस्तै कपडा लगाएर कपडा सिलाउन उसलाई माला लगाए सबै
सिक्का
नाच्दैन कि किन
माली कहाँ मालीले पनि माला लगायो।
लगाइदिनु सब गऱ्यो
अगाडि
ओके ओके ओके
हुन्छ भनेपछि ओहो
कहाँ लगाइदियो?
त्यही
सही हो भाइ, सही हो, यति जान्नुपर्छ, यति त हुनु।
कहाँ दुई दुईचोटि भात हानिदियो अनि
के गरेको छ, अखाडामा सब राक्षसहरू खडा गरेका छन्।
टिका लगाइदिनु ल यहाँ निकाल्नु।
कुवलयापीड छ, अखाडा छ कुस्तीका लागि।
नबोल्नु ल बाबाको हातमा जति जान्छ त्यति सकियो सकियो, कसैले पाउनु त्यस्तो जसको
बलराम र भगवान कृष्ण मिलेर असुरहरूको यसरी राम धोबीले कपडा
देब्रे हातले दियो के अरे?
मैले दिनु यो
सिलाउनु उसले पनि
खतरा।
हात धुन जा बाबु।
यति साटो भयो कंसको।
ए।
भगवानको लागि आएछ तर त्यहाँ
ल्याउनु त, त्यो गर्नु त, अनि टिका लगाइदिनु, म दिन्छु, ल्याउनु यतै।
ओहो हामीले जसको चिन्ता गरिरहेको थियो त्यो परब्रह्म परमात्मा परमेश्वर साक्षात् आइपुग्यो भनेको गोपीहरूले ओहो विष्णु भगवान त एउटै हो, जसले भगवानलाई बोल कंसमर्दन भगवानको।
यसो गर्नु पऱ्यो कि भाउजू चिनो लाइ भइलाइ जति चिन्छु त्यसैबाट
यसरी भगवान कंसलाई मारेर अब त्यसपछि देवकीलाई दिलाए पनि मध्ये साक्षात् भगवान श्रीकृष्ण पनि गुरुको घरमा हामी कहाँ कुशलमा यस्तो पनि हुन्छ र मान्छेहरूको हृदय स्वभाव गुरुकुलमा पठाउने भएको यसको महत्त्व हामीले बुझ्नु।
दिए उन्ने उन्न लिनेहरूले
र त्यसपछि एकपल्ट के भयो भन्दाखेरि भगवान्ले भन्नुभयो, ए उद्धव, मलाई मेरा साथीहरूले के
तपाईँहरू वापस जानु है, जग्गा पठाइदिनु
चेलो आयो, चेलो।
उद्धव परम ज्ञानको थिए, तर उनीमा भक्तिको रस अलिकति कम कम भएको देखेपछि गोपिनीहरूको भक्ति 10 लाख भक्तिहरू
मलाई लगाइदिनु।
यो राम्रोसँग ल
यही वृन्दावनको गुल्म लता कुनै पनि वृक्ष अथवा झार झाडी भएर जन्मिन पाए पनि यी गोपीहरूले त्यहाँबाट गोपी गोपिनीहरूको भक्ति भगवतसँग युद्ध गर्नुभएको छ। जरासन्धलाई 17 पटक हराउनुभयो, 18 पटक र एकदम घोर शरणागति।
ल बुहारी, ल बुहारी, बुहारी बुहारी सानो मान्छे यो नलिकन मैले लिने
कृष्णलाई युद्धमा जित्न सक्ने भनेर आशीर्वाद ब्राह्मणहरूले कसरी दिने? किनकि ब्राह्मण यदि त्यस्तो आशीर्वाद दिएछ भने ठुलै राखेको जबसम्म कृष्णको यदि कृष्णसँग उसले बन्दी बनाएर राखेका ती ब्राह्मणहरूका लागि भगवान्ले हार र र कालयवनलाई पनि भस्म गर्नुभयो, राधा कृष्णको लागि पनि अस्ति पनि बलरामजीको पनि विवाह भएको थियो।
यता आमा यहाँ पछाडि लाइनमा ए भेनाजु तपाईँ यहाँ आउनु, यताबाट उताबाट यहाँ बिर्सिनु भयो भने यो बिर्साइदिनु भने
भगवान श्रीकृष्ण र रुक्मिणीको पनि भयो। रुक्मिणी साक्षात् लक्ष्मी हुनुहुन्छ। गान्धर्व विजय प्रेम विवाह भयो। रुक्मिणीले सन्देश पठाउनुभयो पत्रमा, भगवान तपाईँलाई पतिका रूपमा राम अवतारमा हुँदैन, मर्यादामा बाँच्छु, मर्यादा पुरुषोत्तम भन्नु फेरि पनि अर्को जन्म कृष्णलाई पहिले देखेको।
फर्काएछन्।
भगवान्ले त्यो राक्षसलाई मारिदिनु भयो। त्यसपछि ती 16,100वटा कन्याहरू कहाँ जानुभयो? हुन अप्ठ्यारो छ, एडजस्ट हुन अप्ठ्यारो छ। त्यो देखिसकेपछि भगवान्ले सोध्नुभयो कि आफ्नो घरमा जानु। समाजले फेरि फर्केर जाने कारण समाजले हामीलाई बुझ्न सक्दैन। हाम्रो बाध्यतालाई, हाम्रो अप्ठ्यारोलाई। हामीले 8वटा रानीहरू भगवान्का भए। प्रद्युम्न अनिरुद्धसम्मका पनि यहाँ प्रसङ्गहरू छन्। एक दिन नारदलाई लागेको थियो अरे कि मान्छेले दुईवटा विवाह गर्यो भने त हाय हुन्छ, यताबाट बिरालो उताबाट सर्प, दुलोको भित्र सर्प, दुलोको बाहिर बिरालो, बिचमा मुसो भए जस्तो अवस्था हुन्छ अरे दुईवटा बिहा गर्नु। भगवान्को कतिवटा बिहा भयो अरे? उतापट्टि एकदम सावधानी किनभने तपाईँहरूका कारणले कारणले सुनिरहेका छन् भने उनीहरूले राम्रो यदि एकदम हो उहाँले बुझ्नु ठ्याक्कै उहाँले बुझ्नु आवाज ननिकालिकन सुन्नुभयो। दुईवटा विवाह गरेको केटा मान्छेको अवस्था कस्तो हुन्छ? त्यो मुसाको जस्तो मुसो त्यस्तै अवस्था। भित्र जाउँ यता गए दुवैतिर एकदम गए। तर भगवान्का 16,108 कसरी म्यानेज गर्नुभएको होला भन्दा नारदलाई भगवान जानुभयो, भगवान् कहाँ नारद जानुभयो, यहाँ हुनुहुन्छ भगवान्। त्यसपछि माइतीकोमा जान्छु, म भर्खर जान्छु भने त्यहाँ जानुभयो। के गर्ने कामले आउनुभयो? नारदजी यहाँको मात्र भगवान् भन्नु घुम्दा घुम्दा सातको घर खाना खाँदा खाँदा पेट दुखिसक्यो। भगवान्को नाममा धन्दा लगाउन सजिलो भएको किनकि एउटै सामान्य व्यक्तिले दुईवटा पत्नी भयो भने उनीहरूको इच्छा पूरा। 16,108 घरमा हुनुहुन्छ, एकै समय यो कुरा बुझ्न सक्ने कुरा भएन। अप्ठ्यारा कति कति छन्। नारदजीले कहाँ भयो भुलेन, पाले कसले? अर्काका बाबाले। प्रत्ययदेखि कतिजना आए, कहिले अरिष्टासुर आयो, कहिले अघा
उताबाट घुमेर आइज त।
भगवान्
उतापट्टि जानु पऱ्यो, यताबाट उताबाट
झगडा नगर्ने पनि त्यहाँका मान्छेहरूलाई।
यहाँ सबै लाइनमा हुनुहुन्छ, उताबाट लाइनमा आउनु भने त्यही भएर उता लाइनमा आएको, तपाईँ लाइनमा आउनु भने बुवा नभिडियो
अनि त्यसपछि नारदजी फर्किनुभयो। फर्केर राज्यको फेरि बाहिर जानुभएको थियो।
छिर्नु।
एउटी महिला हातको घरमा
हामी लास्टमा लाउँछौँ।
उसरी भगवान्को गृहमा पुगिसकेपछि तर सानो भजन
मैले त यता साह्रै जस्तो मानेको थिएँ, फेरि खुट्टामा ढोक्न मिल्दैन रे।
फेरि एकचोटि है त। छाडी जानु छ पिंजरा, ताली। महिमा देखेर एउटा पौण्ड्रक नाम गरेको मान्छेले म पनि भगवान हुँ भन्छ। त्यही बेलामा बलरामजीले सोच्नुभयो होइन म पनि एकचोटि वृन्दावन घुमेर र अब यस बिचमा र भगवानको अग्रपूजा भयो। यही बेलामा वासी रूपमा बस्दा परेका साथी सँगै बाँच्न सक्थे। उनको नाम के थियो अरे? सुदामा। ब्राह्मण थिए जातिले, कृष्णको कुनै एउटा साथी कस्ता थिए? जातिले ब्राह्मण थिए र वेदविद कर्म विषय भोगमा उनको रुचि थिएन। प्राय पुराणका कथाहरूमा हेर्ने हो भने बाहुनले प्राय गरिबै किनभने पनि नपाउने केही के गर्ने गरेर यज्ञ गर्ने गराउने, अध्ययन गर्ने गराउने, आफ्नाका लागि विषय काम गर्ने त्यसरी तिनीहरूको महिमा पनि थियो।
सब आत्तिनु भयो क्या, नआत्तिकन जाने।
र भगवान ए सुन्नुहोस् न हजुर, तपाईँहरूको त साथी आयो नि त कृष्ण हजुर
टिका लाउन नि आत्तिनु हुन्छ यतै।
म पनि तिमीहरूको रूपमा परिणत हुँदै जाँदा साथी आएका थिए, तपाईँहरूलाई मेलभेट भएन। ए हो र, को थिए? नाम त मैले सोधिनँ। वत्सल भगवानको सम्पूर्ण भक्तजन हो। जब सुदामा द्वारकाका राजाका साथीले साथीको यस्तो गरिमा देखेपछि भनेका त क्षत्रिय हुन्छन्, तपाईँ त ब्राह्मण हो भन्ने आशा श्रीमतीलाई सोच उहाँको थिएन। जे प्राप्त छ त्यसैबाट चलाउँ, विनयको स्वरूपमा बस्ने।
4 बजेको
त्यो अवस्थामा कसरी गएर साथीलाई माग्ने विचार गर्नु? पैसा माग्ने, म गरिबी साथी पैसा दिनु। श्रीमतीले कर गरेकी छिन्, श्रीमती सुशीला छिन्, फेरि केही गरिबी श्रीमतीले वरपर छिमेकीकोमा यसो काम गरेर जम्मा गरेको पन्निका रहेका थिए, त्यही पन्निका कपडा सुदामा द्वारकाका लागि आउँदैछन् भन्ने थाहा पाएपछि भगवान श्रीकृष्णले विदा गर्नुभयो, ल्याएर राखिदिनु विदाका लागि।
हरियो भयो, यस्तो हरियो भयो।
पुगिसक्दाखेरि सोधे, हजुर द्वारिका तपाईँहरू यही हो? हो, द्वारका द्वारिका। अनि यहाँको राजा म भेट्न दिन्छ? त्यसो त अहिले भगवान्को माया राजा हुनुहुन्छ, त्यसरी कृष्ण भन्नु हुँदैन। राजाले तिमीलाई कति कक्षा पढेका छौ तिमीले? धेरै द्वारका भइहाल्यो। अनि उनीहरूले सिकाए अनुसार कृष्णको नाम तथा राधाको नाम भगवती कपडा लगाएको, क्षत्रिय कपडा लगाएको, साथी साथी भनेर हामीले ढाकेका थियौँ। खान्थ्यौँ भने त्यसको नाम सोधेनौ, नाम त्यसको सुदामा। नै जिस्काउनु भयो, हातमा भएको दगुर्दै दगुर्दै जानुभयो गेट बाहिर सुदामा भनेर अँगालो मार्नुभयो। बोल भक्त वत्सल भगवान। गदगद गदगद हुनुभयो। भगवान त मलाई भेट्नका लागि मेरो साथी आयो भनेर भगवान कृष्णले भगवान श्रीकृष्णको शिरको केश पखाले र राजदरबारका वरपरका मान्छेहरू भित्रिए अनि उनले आफ्ना कक्षामा सँगै गाई चराउन जान्थ्यौँ, ऊ र म सँगै गुरुको घरमा चौकी लिनको लागि जान्थ्यौँ, सँगै हामी एक सँगै हामीले युद्ध गरेका थियौँ, खेल खेलेका छौँ।
ल भयो।
पाउ पखाल्नु भगवान विप्रले हुन्न भगवान मलाई पनि दिनु, सत्यभामाले झन् मलाई पनि पाउ पखाल्ने अवसर दिनु, चरणबाट दिनुभयो। यति प्रेम वर्षाउनु भयो भगवान्ले। भाउजूलाई तिमीले बिहे गरेको कि गरेनौ? बच्चाले थियो, बच्चाले थियो, हुँदा हुँदा 16,000 रुपियाँबाट बिहा गर्यो। मेरो एउटा बिहा गर्न पाल्न नसक्ने कति तरिकाका बाँधेर भित्र मैलो कपडा लगाएर अनि सुदामालाई सोध्नुभयो, अरू के छ भन्नुभयो, ठिक छ। सुदामाको मेरो त हृदय तृप्त भयो, साक्षात् भगवान कृष्णलाई देख्न पाएँ, त्यो त मेरो साथी हो, हृदयको साथी, सँगै बसेको सँगै पढेको साथी हो, पनि मलाई कुरा मान्नु। एक रात बसेर त्यसपछि सुदामा फर्कनुभयो। फर्कनुभन्दा अगाडि भगवान्ले भन्नुभयो, मलाई केही पठाइदिनु भयो, कनिकाको मुख कसरी दिनु, तपाईँहरूलाई कुराकानी हेर्नु पठाइदिनु भयो भाउजूले आएर फर्केर हात दिएको जस्तो गरेको केही भएर त होइन, खै म हात मिचिदिन्छु भनेर भगवान्ले मुख निकाल्नुभयो, कनिकाको मुखको फुकाउनु भयो। सुदामा त चुप बस्नुभयो। के भएको रहेछ? दुःखमा पर्छ उसको कल्याण भएर छोड्छ। भगवानको व्रत द्वारकाजी एक्लै महान व्रत सुदामा कहाँ गएर बस्नुभयो? होइन, संसारलाई रहन दिनु जहाँ पनि संसारको जति पनि व्रत छ सुदामा कहाँ गएर बस्नुभयो? कृष्ण त गए है त, पनि गर्ने भाउजूलाई गएर के अर्को त फेरि त्यही बाटो हिँड्दै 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 भगवान्ले कुन चाहिँ भूमिले घर भूमिमा घर देख्नु भएको श्रीमती पनि छोरीलाई त्यो देखिसकेपछि एउटा सुन्दरी युवती हातमा सुनको थाली लिएर आरती गर्न आयो। चिन्नु भएन पत्नीले, म त तपाईँकी पत्नी सुशीला। सुदामा हिजो थियो यस्तो भएको कपडा यस्तो भयो, कृष्णले यो सबै सर्वैश्वर्य त्यसैलाई त्यसैले बाहेक त मलाई केही पनि नभनिकन पठाएको। बेला भेट्न गएँ, मलाई पैसा पनि दिएन, मैले पनि पछि पछि श्री कृष्ण
त्यसरी
भगवानको दिव्य भृगुस्तुति पनि यही नाम छ। भृगुले तीन गौतमहरू र नवयोगेश्वरको यही जन्म हो।
ए खिच्न
भगवानको अवतार चारवटा आश्रम छन्, ब्रह्मचर्य, गृहस्थ,
हो, देख्नुभयो? ए नजानु अगाडि
कोही गर्भ कोही प्रवचन वरदान हिँड्दा हिँड्दा मानव मात्रको कर्तव्य आदि आदि विशेष रूपमा यहाँ वर्णन गर्छ। आफू जुन लोकबाट आएका थिए त्यही लोक।
जा।
अझै पनि मर्छु, यत्रो भागवत सुनाइसके अझै पनि मर्छु भन्ने डर छ मलाई, तुल्य पशु बुद्धि रहेछ तेरो त। अन्तिममा भन्नुभयो, जति यति बेरसम्म मैले जे सुनाएँ, जुन परम तत्त्वको बारेमा उपदेश दिएँ, त्यो परम तत्त्व तिमी नै हौ। कर्ताहरू जहाँ जहाँ हुनुहुन्छ सबै काम छोडेर 2 मिनटका लागि ठिक्क आउनुहुन्छ।
एकछिन यता उपस्थिति हुनु पर्यो भन्नुभएको छ।
त्यहीँ गर्दै गर्न भन्थ्यो नि।
मुरारे हे नाथ श्री कृष्ण गोविन्द वासुदेव श्री कृष्ण
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, वासुदेव,
वासुदेव
हे नाथ नारायण
वासुदेव
श्री कृष्ण गोविन्द हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव,
नाथ नारायण
वासुदेव,
नाथ नारायण वासुदेव
हे नाथ नारायण वासुदेव।
नाथ नारायण वासुदेव। भागवतको अन्तिम श्लोक।
पाप
प्रणाशनं
प्रणाशनं नाम सङ्कीर्तनं
यस्य प्रणामो दुःखशमः हरिं परं
प्रणामो नमामि हरिं परं
भागवत भगवान् दैवी सत्य सनातन पार्वती पते हर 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 हर। 7 दिनसम्म जुन यहाँ सप्ताह ज्ञान मनाइएको हजुर आयोजनको मुख्य उहाँ दुवैलाई यति धेरै आशीर्वाद दिनुहोस् तपाईँ जति पनि श्रोताहरू हुनुहुन्छ कि उहाँहरूले दिनुहोस्, एकपटक जोरदार ताली बजाउनुहोस्। उहाँहरू प्रतिनिधिका रूपमा मैले उठाएँ, सबै सब सुवेदी परिवारहरू, त्यहाँका सबै सम्बन्धीहरू, सबै
के हुन्छ होइन र?
जगदीश हरे प्रभु का चरण उपासक, हरि का चरण सुख बाटे। जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण विनाशी शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। शरण पर्यौ हामी। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी। ओम जय जगदीश हरे। प्रेम सहित जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, गति गति पार करे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे।
सबैले हातमा फुलपाती लिनु।
समर्पयामि।
आदौ च पुष्पादकलैकदेशे ज्ञान महायज्ञको पवित्रकाय
जय हो।
सत्य सनातन धर्मको सबैले।
सर्वं यद्भूतं यच्च एतावानस्य महिमातो ज्यायाश्च पुरुषः पादोस्य विश्वा भूतानि त्रिपादस्य मृतं दिवि त्रिपादोस्येह भवत् पुनः ततो भृग्वान् व्यक्रामत्साशनानशने अभि तदा सामां जे केचो भयादतः गावो हदनिरे तस्मात् तस्मात् जाता अजावयः पुरुषं जातमग्रतः तेन देव अयजन् राजन्यः कृतः ओरो तदस्य दृश्यः सीदन्तरिक्षगुं शीर्ष्णोद्योः समावर्तत पद्भ्यां भूमिर्दिशः श्रोत्रात् तथा लोका।
नयनं योगिभ्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।
ल ल आयो ल।
ए बाबु के गरेको यो भने
घरको मान्छेको पालै भइगयो अझै। म त भोलि आउँछु। दुईटा खाम ल्याएर मिल्छ।
2 महिनामा कहाँ जाने यसो? लगाइदिइसक्नु भयो।
गुरु जान आत्तिएर हो कसो र
हो के? अनि आत्तिएर त अनि